राधा शक्ति बिना न कोई श्यामल दर्शन पाया।
श्यामल दर्शन पाया।
आराधन कर राधे राधे कान्हा भागे आए।
आराधन कर राधे राधे कान्हा भागे आए।
हाँ कान्हा भागे आए। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है।
श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है।
सिमरन का रस जिसको आया वो ही जाने मन में।
वो ही जाने मन में।
सिमरन का रस जिसको आया वो ही जाने मन में।
वो ही जाने मन में।
निराकार साकार होता है भक्तों के आंगन में।
निराकार साकार होता है भक्तों के आंगन में।
हाँ भक्तों के आंगन में। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है।
श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। जय गोविंदा जय गोपाला जय गोविंदा जय गोविंदा जय गोपाला जय गोविंदा।
श्याम सलोना कुंज बिहारी नटवर लीलाधारी।
नटवर लीलाधारी।
श्याम सलोना कुंज बिहारी नटवर लीलाधारी।
नटवर लीलाधारी।
अंतरवासी हरि अविनाशी लागे शरण तिहारी।
अंतरवासी हरि अविनाशी लागे शरण तिहारी।
हाँ लागे शरण तिहारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है।
श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है।
जय श्री राधे।
हरे कृष्ण।
नमो नमः।
हरे कृष्ण।
हरे कृष्ण। सबैलाई स्वागतम।
हरे कृष्ण।
गोपी गुरुदेव, अम्बिका दाजु, बुधनाथ दाजु, पदम सर, ऋतु भट्टराईज्यू, लक्ष्मी शर्माज्यू, सबैलाई नमो नमः। आज पौष शुक्ल पक्षकी एकादशी, पुत्रदा एकादशी अत्यन्तै महत्त्वपूर्ण, जसलाई जीवनमा सन्तानको सुख आवश्यक छ उहाँहरूले सांसारिक सन्तान सुख प्राप्तिको लागि पनि पुत्रदा एकादशीको अनुष्ठान गर्दा बहुत फलिफाप हुन्छ भने जसलाई सन्तानबाट शान्ति चाहिएको छ, आनन्द चाहिएको छ र एउटा मुक्ति र प्रेमको अनुभूति चाहिएको छ, उहाँहरूलाई पनि भगवत सायुज्य प्राप्ति गर्नको लागि पनि यो पुत्रदा एकादशीले फल दिनेछन्। किनकि एकादशीको व्रत भुक्ति, मुक्ति, भक्ति तिनै चिजको प्राप्तिको लागि समर्थ छन्। सबैभन्दा ठुलो व्रत भनेकै एकादशीको व्रत हो। महिनामा दुई पटक पर्छ, शुक्ल पक्ष र कृष्ण पक्षमा, र अहिले शुक्ल पक्षकी एकादशी पुत्रदा एकादशी हुन्। आज हामीले अन्न ग्रहण नगरिकन शुद्ध आहार, शुद्ध फलाहार, जलपान, दुग्धपान, फलाहार गरेर यो एकादशीलाई सुसम्पन्न गरेका छौँ। यसको स्वास्थ्यमा पनि अत्यन्तै राम्रो ऊर्जा मिल्छ, शरीर हल्का हुन्छ, शरीरको फिजियोलोजी, शरीरको मेटाबोलिजम, हरेक कुराहरूमा उपापचयन प्रणाली र यसमा हरेक कुराहरूमा पाचन प्रणालीमा, सञ्चार प्रणालीमा, श्वास प्रणालीमा र निष्कासन प्रणालीमा, हरेक प्रणालीहरूमा यो उपवास बस्नाले, शरीरलाई हल्का राख्नाले अत्यन्तै राहत मिल्छ। यतिसम्म कि क्यान्सरको पहिलो स्टेजको बिमारी पनि उपवास बस्नाले आफै ठिक हुन्छ। यो वैज्ञानिक शोधबाट पुष्टि भएको छ। यसमा भएको जो क्यान्सरजन्य कोशिकाहरू हुन्छन् ती कोशिकाहरू आफै मर्छन् जब शरीर उपवास बस्छ। जब हामी कहिलेकाहीँ आफ्नो पेटलाई खाली राखिदिन्छौँ, शरीरलाई हल्का बनाइदिन्छौँ, शरीरको सफाइको लागि, आरामको लागि, स्फूर्तिको लागि अत्यन्तै महत्त्वपूर्ण छ उपवास। आज पुत्रदा एकादशी, हामी सबैले घर घरमा भगवानको पूजन भजन गर्दै मनाएका छौँ। यो अनुष्ठानको व्रतको हामीले उपवास गरेका छौँ। उपवास भनेको नजिकमा बस्नु, भगवानको नजिकमा बस्नु। भगवानको नजिकमा बस्दाखेरि भोजन नलिए पनि हुन्छ, एकदम कम लिए पनि हुन्छ। कसै कसैले भन्छन् खाली पेट भजन नहुए गोपाला भन्छन्, त्यस्तो होइन। खाली पेटमा भजन सार्थक हुन्छ। खाली भनेको पुरै खाली राख्ने भनेको होइन। युक्ताहार विहारस्य, अल्पाहार गरे पनि भजन सम्भव हुन्छ। भरिपेट भजन गरे भने त आलस्य हुन्छ, प्रमाद हुन्छ, भोग जाग्छ, भजन जाग्दैन। भरिपेटमा भजन हुन सक्दैन। मस्त खायो भने निन्द्रा लाग्छ, शरीर उन्मत्त हुन्छ। अल्पाहार, सम्यक आहार नै उपयुक्त हुन्छ। एकादशीको सन्देश यही हो, हाम्रा 11 इन्द्रियहरूलाई भगवानमा समर्पित गर्नु, भगवानको भजन सुमिरन गर्नु, सबै कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन सबैलाई भगवानको सेवामा लगाउनु, हल्का बस्नु, संसारको काम कम गर्नु, भगवानको भजन बेसी गर्नु। आजको दिन जय होस्। भगवत गीता सत्सङ्ग परिवारकी सचिवज्यू गीता जमरकटेल बहिनी पनि आइसक्नु भएको छ। प्रतीक्षा केसीज्यू, सुजला लामिछानेज्यू, हिरादेवी सापकोटाज्यू, रमेश बाबु ढकाल गुरुदेव, पमनारायण दाजु, पुष्पराज दाजु लगायत सबैलाई पुनः म हार्दिक स्वागत गर्दछु। र आजको गीताजीको पाठ शुभारम्भ गरौँ। सबैले आफ्नो पुस्तकमा हेर्नुहोला, 18औं अध्यायको 61औं श्लोकबाट। आजको अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। सबैको हृदयमा अन्तर्यामी परमात्माको व्यापकताको वर्णन भएको छ, जो अत्यन्तै महत्त्वपूर्ण छ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
ओम
वासुदेवाय।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद्
श्री भगवानुवाच।
श्री भगवानुवाच।
श्री भगवान
सबैले उच्चारण गरौँ 61औं श्लोक। हाम्रो मङ्गलाचरण भइसकेको छ अघि भजनबाट। ईश्वरः सर्वभूतानां
ईश्वर
ईश्वरः सर्वभूतानां
सर्वभूतानां
हृदेशेऽर्जुन तिष्ठति
हृदय
हृदयेऽर्जुन तिष्ठति।
हृदेशेषु तिष्ठति।
भ्रामयन् सर्वभूतानि
ब्राह्मण
भ्रामयन् सर्वभूतानि।
भ्रामयन् सर्वभूतानि
आम
सर्वभूतानि।
भ्रामयन् सर्वभूतानि।
यन्त्रारूढानि मायया।
यन्त्रारूढानि मायया।
मायया।
पुरै श्लोक। ईश्वरः सर्वभूतानां हृदेशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया।
ईश्वर
सर्वभूतानां हृदय देशेऽर्जुन तिष्ठति।
हृदेशेषु
भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया।
भ्रामयन् यन्त्रारूढानि मायया।
सुन्दर।
अब 62औं श्लोक। तमेव शरणं गच्छ।
तमेव शरणं गच्छ।
सर्वभावेन भारत।
सर्वभावेन भारत।
तत्प्रसादात् परां शान्तिं।
तत्प्रसादात् परां शान्तिं।
स्थानं प्राप्स्यसि शाश्वतम्।
प्राप्स्यसि शाश्वतम्।
पुरै तमेव शरणं गच्छ सर्वभावेन भारत। तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्।
तमेव शरणं गच्छ सर्वभावेन भारत। तत्प्रसादात् परां शान्तिं प्राप्स्यसि शाश्वतम्।
श्लोक। इति ते ज्ञानमाख्यातम्।
इति ते ज्ञानमाख्यातम्।
गुह्यात् गुह्यतरं मया।
गुह्यतरं मया।
विमृश्यैतदशेषेण।
तदशेषेण।
यथेच्छसि तथा कुरु।
तथा कुरु।
इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया। विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु।
इति
ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया। विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु।
64। सर्वगुह्यतमं भूयः।
सर्वगुह्यतमं भूयः।
शृणु मे परमं वचः।
शृणु मे परमं वचः।
इष्टोऽसि मे दृढमिति।
इष्टोऽसि मे
दृढमिति।
ततो वक्ष्यामि ते हितम्।
ततो वक्ष्यामि ते हितम्।
पुरै सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः। इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्।
सर्वतमं भूयः शृणु मे परमं वचः।
इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते
दृढमिति ते हितम्।
65। मन्मना भव मद्भक्तो।
मन्मना
भव मद्भक्तो।
मद्याजी मां नमस्कुरु।
मद्याजी
मां नमस्कुरु।
मामे वैश्यसि सत्यं ते।
मामे
वैश्यसि सत्यं ते।
प्रतिजाने प्रियोऽसि मे।
प्रतिजाने प्रियोऽसि मे।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोऽसि मे।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि सत्यं प्रतिजाने प्रियोऽसि मे।
वैश्यसि सत्यं ते प्रियोऽसि मे।
प्रतिज्ञाने प्रियोऽसि मे।
जय श्री कृष्ण। सबैलाई धेरै धेरै धन्यवाद।
जय श्री कृष्ण।
हरे कृष्ण। कमला सापकोटा माताज्यू, सङ्गीता तिमल्सिना दिज्यू, लक्ष्मी माताज्यू अनि शम्भु अधिकारी गुरुदेव, गीता रिमालज्यू, सबैलाई पुनः हार्दिक स्वागतम। अब यसको अर्थ चर्चा गरौँ। आज पुत्रदा एकादशी। हामी सबै एकादशीमा उपवास बसेर भगवानको उपासना पूजन गर्दै, भगवानको ध्यान भक्ति भजन गर्दै आजको दिनलाई सफल बनाएका छौँ। पुत्रदा एकादशीले सन्तानको सुख प्रदान गर्नुहुन्छ। सन्तानबाट सन्तुष्टि, सुख, आरोग्य सबै कुराहरूको प्राप्ति हुन्छ। यसमा लौकिक प्राप्ति पनि हुन्छ भने अलौकिक प्राप्ति पनि हुन्छ। भुक्ति मुक्ति भक्ति सबै थोक मिल्छ एकादशीको विशेष साधनाबाट। यो हाम्रो लागि सबैको लागि दिव्य अवसर हो। हाम्रो सर्वोदय हुन्छ, सर्वकल्याण हुन्छ, न केवल आफ्नो अपितु सबैको कल्याण हुन्छ। एकादशीको ठुलो महिमा छ। अब आजको विषयवस्तुमा भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ कि सबैको हृदयमा अन्तर्यामी हुनुहुन्छ परमात्मा।
ओके।
यहाँ भगवान कृष्णले हिजो पनि चर्चा भएको थियो, दुई तरिकाले, कहिले गुरु भएर बताउनुहुन्छ, कहिले भक्त भएर बताउनुहुन्छ र कहिले आफू स्वयं भगवान अथोरिटी भएर बताउनुहुन्छ। कहिले भगवानलाई देखाउनुहुन्छ, कहिले भगवान आफै हो भनेर पूर्ण अधिकारको साथ बताउनुहुन्छ, कहिले एउटा विद्वानको हिसाबले मत दिनुहुन्छ, राय दिनुहुन्छ, कहिले गुरुको हिसाबले, कहिले मातापिताको हिसाबले, कहिले मित्रको हिसाबले, कहिले भक्तको हिसाबले, कहिले भगवानको हिसाबले, अनेक पात्र अनेक दृष्टिबाट भगवानले अर्थ्याउनुहुन्छ। एउटै तरिकाले भन्यो भने हामीलाई दिमागमा घुस्दैन, मिठो पनि लाग्दैन। सधैँ आदेश मात्रै दिएर नि हुँदैन, कहिलेकाहीँ राय पनि दिनुपर्छ। यथेच्छसी तथा गुरु, जे इच्छा लाग्छ त्यही गर भनेर राय पनि दिने हो। कहिले आदेश दिने हो, कहिले थर्काउने हो, कहिले हप्काउने हो, कहिले घुर्क्याउने हो। हरेक भूमिकामा भगवान प्रस्तुत हुनुहुन्छ। नमो नमः। भगवानसँगको सम्बन्ध भनेको कस्तो हो भने सर्वसम्बन्ध हो। भगवानसँगको सम्बन्ध भनेको एकोहोरो एकदमै आदरजनक मात्रै हुँदैन, प्रेमिल पनि हुन्छ, वात्सल्यमय हुन्छ। शान्त सम्बन्ध, सख्य सम्बन्ध, दास्यको सम्बन्ध, वात्सल्यको सम्बन्ध, प्रेम र माधुर्यको सम्बन्ध पनि हुन्छ भगवानसँग। भगवानसँग पाँचवटा भावले हामीले भक्ति गर्छौँ। कसरी? शान्त भावले आज्ञा पालन गर्ने, टाढैबाट भगवानको कुरा सुन्ने, वाणी सुन्ने, मनन गर्ने। अर्को दास्य भावमा भगवानको सेवा गर्ने, आफू दास भएर भगवानलाई मालिक बनाएर। अर्को सख्य भावमा साथीको व्यवहार गर्ने, साथीको राय सल्लाह लिने, सहयोग लिने। अर्को वात्सल्य प्रेम, आफू भगवानको मातापिता हुने अथवा भगवानलाई आफ्नो मातापिता बनाउने, जे गरे नि हुन्छ। घरका बच्चा बच्चीको लागि हामी मातापिता भइयो, बच्चा बच्चीलाई भगवान मान्ने होइन। आफ्नो बाबामा हुनुहुन्छ, सेवा अग्रज हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो मातापितालाई भगवानको स्वरूप मानेर सेवा गर्ने। घरमै हाम्रो चाहिँ वात्सल्य भक्ति हुन्छ, भाव मात्रै परिवर्तन गर्ने हो, देहको सम्बन्ध होइन। दिव्य दृष्टिले सबैलाई हेऱ्यो भने भगवानको दर्शन घरमै हुन्छ। बच्चाहरू त बालकृष्ण हुन्, बच्चाहरू चाहिँ राधाकृष्ण हुन् र आमा बुवा चाहिँ फेरि लक्ष्मीनारायण हुनुहुन्छ, जसरी मान्दा पनि हुन्छ। उमाशङ्कर हुनुहुन्छ, लक्ष्मीनारायण हुनुहुन्छ, जसरी मान्दा पनि हुन्छ। र सबैभन्दा नजिकको अपनत्व सर्वसम्बन्ध चाहिँ माधुर्य भक्तिमा हुन्छ। माधुर्य भक्तिमा प्रेमी प्रेमिका, श्रीमान श्रीमती र माधुर्य भक्तिमा सबै सम्बन्ध हुन्छ। बच्चा जस्तो सम्बन्ध नि हुन्छ, माता पिताको सम्बन्ध नि हुन्छ, साथीको सम्बन्ध पनि हुन्छ, दास्य सम्बन्ध नि हुन्छ, शान्त सम्बन्ध पनि हुन्छ। प्रेमी प्रेमिका नभेट्दा टाढा हुँदा शान्त भावमा रहन्छ, अनि भेट्दा कहिलेकाहीँ दुःख सुखमा सहयोग गर्ने, दास्य भाव, पाउ सेवा गर्ने, अनि कुनै पनि सेवा गर्ने। श्रीमान श्रीमतीको सम्बन्ध हेर्नुहोस् न, श्रीमान श्रीमतीको सम्बन्ध माधुर्य सम्बन्ध हो नि। भगवानसँग त्यो भाव, त्यहाँ खाना बनाएर भोजन दिँदा अनि त्यसमा चाहिँ केयर गर्दा त्यो एउटा चाहिँ कस्तो हुन्छ भने वात्सल्य मातापिताको जस्तो सम्बन्ध पनि हुन्छ, बच्चा र आमा जस्तो सम्बन्ध पनि हुन्छ, पिता र पुत्री अथवा माता र पुत्र जस्तो सम्बन्ध पनि हुन्छ।
वात्सल्य पनि हुन्छ, शान्त पनि हुन्छ, साथी जस्तो पनि हुन्छ, शान्त पनि हुन्छ, दास्य पनि हुन्छ र माधुर्य प्रेम पनि हुन्छ। सबै कुरोमा माधुर्य प्रेममा गएर टुङ्गिन्छ। त्यो माधुर्य भक्ति हो। त्यसैले भगवानसँग हामीले सर्वसम्बन्ध राख्नुपर्छ भन्ने कुरा हो। भगवान नै हाम्रो सर्वस्व। अब यहाँ भगवान भन्नुहुन्छ, हे अर्जुन, यन्त्रारूढानि अर्जुन यन्त्रारूढानि सर्वभूतानि ईश्वरः मायया भ्रामयन् सर्वभूतानां हृदयसे तिष्ठति। हे अर्जुन, यो शरीर रूप यन्त्रमा आरूढ भएका सम्पूर्ण प्राणीलाई अन्तर्यामी परमेश्वर आफ्नो मायाले तिनको कर्म अनुसार भ्रमण गराउनुहुन्छ, घुमाउनुहुन्छ। भगवानले सुख दुःख दिएको होइन, अर्को जन्म दिएको नि होइन, हाम्रो इच्छाले नै हो। हामी मायामा फस्यौँ, मायामा आसक्त भयौँ र हाम्रो इच्छाले गर्दा हामीले अर्को जन्म लिएको। यो संसार भनेको हाम्रो इच्छा हो, हाम्रो इच्छा बाहेक यहीँ केही पनि छैन। हामीले जे हेर्न चाहन्छौँ त्यही हेर्ने हो। हामी कसैको निन्दा चुग्ली सुन्दिनँ भन्ने पनि सक्छौँ, कान बन्द गर्ने, प्रसङ्गलाई बदल्ने, निन्दा चुग्ली नसुने पनि हुन्छ। बाहिर कतै हो कोलाहल छ भने कानमा बन्द गरेर बसे नि हुन्छ, अथवा कहीँ झगडा पर्यो भने मुखमा पानी राखेर बसे नि हुन्छ, बोल्नै पर्छ भन्ने छ र हाम्रो बस्न छ नि त। हाम्रो इच्छा हो क्या यो संसार। पुनर्जन्म हाम्रो किन भएको? हाम्रो प्रारब्ध, हाम्रो इच्छा, हाम्रो वासनाले गर्दा भएको। वासनालाई कट गरिदिउँ, इच्छाको त्यान्द्रोलाई काटिदिउँ, आशाको पासलाई छुटाइदिउँ, यही जुनीमा मुक्ति हुन्छ, अर्को जुनी लिइराख्न पर्दैन। त्यसैले ईश्वरको चाहिँ भूमिका के हो त हाम्रो जीवनमा भन्दा हाम्रो इच्छा अनुसार सहयोग गर्ने, इनर्जी दिने। त्यो बिजुलीको चाहिँ तारबाट करेन्ट आएको आएछ, स्विच अफ गर्ने कि अन गर्ने कि पङ्खा चलाउने कि हिटर चलाउने कि रेफ्रिजरेटर चलाउने कि कुलर चलाउने कि एसी चलाउने, बन्द गर्ने कि खोल्ने, हाम्रो मर्जी। परमात्माको काम चाहिँ ऊर्जा दिएको त्यही, शक्ति दिने, करेन्ट दिने, त्यो परमात्माको काम हो। साक्षी द्रष्टा हो, तटस्थ ऊर्जा हो परमात्मा। हामीले जता चाहे त्यतै लान सक्छौँ। अब दुष्कर्म गर्यो भने दुःख पाइन्छ, सत्कर्म गर्यो भने सुख पाइन्छ, साक्षी भइयो भने मुक्त भइन्छ, भगवानको भजन गरे भक्त भइन्छ, भगवानकै लोक भगवानकै धाम पाइन्छ। त्यस के गर्ने के नगर्ने हाम्रो हातमा छ। भगवान भन्नुहुन्छ आफ्नो कर्म अनुसार आफ्नो इच्छा अनुसार घुमाउँदै भगवानले भ्रमण गराउनुहुन्छ। भ्रामयन सर्वभूतानाम। हे अर्जुन, हृदय से तिष्ठति, म सबैको हृदयमा बस्छु। त्यो परमात्मा, त्यो ईश्वर सबैको हृदयमा हुनुहुन्छ। भगवान गोकुल मथुरा वृन्दावनमा मात्रै होइन, यहीँ हृदयमा हुनुहुन्छ। जो परमात्मा हृदयमा हुनुहुन्छ त्यही परमात्मा गोकुल मथुरा वृन्दावन केदार पशुपति मुक्तिनाथ सबैतिर हुनुहुन्छ। यहाँ हुनुहुन्न भने फेरि कहीँ पनि हुनुहुन्न। पहिलो भगवान त यहीँ हुनुहुन्छ। जसको हृदयमा भगवान हुनुहुन्छ उसले सर्वत्र भगवानलाई भेट्छ। जसको यहाँ नै भगवान हुनुहुन्न भने जहाँ खोजे पनि भेट्दैन, खाली हात लौटिने हो। त्यही भएर आफ्नै हृदयमा भगवानलाई देख्नुपर्छ। हुनुहुन्छ, जबरजस्ती देख्ने होइन, हुनुहुन्छ नै भगवान। भगवान नभइदिया भए दया, प्रेम, माया, करुणा, विचार, विवेक कहाँबाट आउँथ्यो? त्यो गहिरो आनन्द, त्यो गुदगुदी, त्यो एउटा चाहिँ गदगद एउटा उत्सवमय अवस्था, त्यो आनन्दको उत्कर्ष, अतिरेक, त्यो एक्स्टासी भन्छ क्या, अर्गाजम, त्यो कहाँबाट आउँछ त? हृदयमा आउँछ। अत्यन्तै आनन्द हुँदा हृदय पुलकित हुन्छ, किनकि त्यहाँ परमात्मा हुनुहुन्छ। त्यो परमात्माको अनुभव हामीलाई हुन्छ। त्यसैले एउटा भुल्नै नहुने कुरा भगवानले यो श्लोकमा बताउनु भएको छ, ईश्वरः सर्वभूतानां हृदयसेर्जुन तिष्ठति। यो हृद प्रदेशमा भगवान हुनुहुन्छ। एउटा कुरो मुटुमा भगवान हुनुहुन्छ भन्ने होइन, मुटु त मांसको पिण्ड हो, हृदयमा हुनुहुन्छ। हृदय र मुटु अलि फरक कुरो हो। हृदयभित्र, हृदयकै आसपासमा मुटु हुन्छ, एउटा मांसपिण्ड हो, तर त्यहाँ भावनाको एउटा पुञ्ज हुन्छ, ऊर्जाको पुञ्ज हुन्छ छातीमा, त्यो हृदय हो। हृदय र चाहिँ हाम्रो भौतिक मुटुमा फरक छ, त्यो मांसपिण्डमा चाहिँ फरक हुन्छ। हृद प्रदेशमा हुनुहुन्छ भगवान, हृदपिण्डमा होइन, पिण्डमा होइन कि प्रदेशमा यहाँ हुनुहुन्छ भगवान। हृदयको देशमा भगवान हुनुहुन्छ, दिव्य, त्यो मासु रगतमा होइन।
दिव्य रूपले यो हृद प्रदेशमा भगवान अवस्थित हुनुहुन्छ। त्यसैले वैज्ञानिकले अथवा डाक्टरले मुटुको अपरेसन गर्दा भगवान देख्दैनन्, आँखाको नेत्रले देखिँदैन, त्यो भावबाट अनुभूति गर्ने विषय हो भगवान। त्यसैले भगवान सबै प्राणीको हृदयमा अवस्थित हुनुहुन्छ। गहिरो कुरा हो, भगवान यही हुनुहुन्छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यम योगिनः। हृदयमै साक्षात्कार हुन्छ, ध्यान गर्दा गर्दै, भजन गर्दा गर्दै अनुभूति हुन्छ भगवानको। अगाडि भगवान भन्नुहुन्छ, हे भारत, तिमी सबै प्रकारले त्यो परमेश्वरको नै शरणमा जाऊ। हिजो प्रसङ्ग आएको थियो नि, पुष्प प्रभुले भन्नुभएको थियो, तमेव शरणं गच्छ सर्वभावेन भारत। तिमी सबै प्रकारले त्यो परमेश्वरको नै शरणमा जाऊ। गुरु बनेर बताउनुहुन्छ यहाँनिर, मार्ग निर्देशक बनेर बताउनुहुन्छ भगवान आफै। बुझाउनु पर्यो नि, तिमी त्यही भगवानको शरणमा जाऊ जो तिम्रो हृदयमा छ। त्यही परमात्माको कृपाले नै तिमीले परम शान्तिलाई र सनातन परम धामलाई प्राप्त गर्नेछौ। त्यही परमात्माको शरणमा जाऊ। तमेव विदित्वाति मृत्युमेति नान्यम पन्था विद्यते अनाय भनेर उपनिषदमा आउँछ। त्यही परमात्मालाई जाने मात्रै मृत्युबाट तरिन्छ, अन्यथा नान्यम पन्था विद्यते अनाय, नत्र अर्को कुनै उपाय नै छैन। परमात्मालाई नजानेसम्म मुमुक्षुर्वै शरणमहं प्रपद्ये, त्यो मुमुक्षुहरूले परमात्माको शरणमा नगएसम्म, नजानेसम्म, नमानेसम्म मृत्युको भय छोड्दैन, शान्ति हुँदैन। त्यो परमात्मालाई जान्नुपर्छ। तत्प्रसादात् पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम भनेर भगवान भन्नुहुन्छ। परमात्माको कृपाले नै तिमीले परम शान्तिलाई प्राप्त गर्छौ। यस प्रकार यो भन्दा गोपनीय भन्दा पनि अति गोपनीय ज्ञान मैले तिमीलाई भनिदिएँ। यो ज्ञान मैले तिमीलाई भनिदिएँ। इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया विमृश्यै तदशेषेण यथेच्छसि तथा कुरु। मैले अशेष रूपमा केही बाँकी नराखिकन आफैलाई लुटाएर सबै कुरो भनिदिएको छु अर्जुन। अब तिमी जे मन लाग्छ त्यही गर, म जबरजस्ती यही गर भन्दिनँ। तिमीलाई अब जे ठिक लाग्छ, तिम्रो विवेकले जे ठिक देख्छ त्यही गर। योभन्दा भन्ने ठाउँै छैन। अब अति गोपनीय भन्दा गोपनीय ज्ञान मैले तिमीलाई भनिदिएँ। अब तिमी यो रहस्ययुक्त ज्ञानलाई पूर्णतया विचार गरेर, एतत् अशेषेण विमृश्य विचार गरेर, यथा इच्छसि तथा कुरु, जस्तो चाहन्छौ त्यस्तै गर भनेर भगवानले भन्नुहुन्छ। अन्तिम निर्णय त आत्मनिर्णय हो, भगवानले जबरजस्ती गराउनुहुन्न। अगाडि 64 श्लोकमा सम्पूर्ण गोपनीय भन्दा अति गोपनीय मेरो परम रहस्ययुक्त वचन तिमीलाई, तिमी फेरि पनि सुन, फेरि भन्छु म तिमीलाई कि किनकि तिमी मेरो अतिशय प्रिय छौ, यसैले यो परम हितकारक वचन म तिमीलाई भन्दछु। म तिमीलाई फेरि भन्छु, अन्तिम निष्कर्ष सार कुरो फेरि भन्छु, किनभने तिमी मेरो इष्टोसि मे दृढमिति ततो वक्ष्यामि ते हितम। तिमी मेरो अतिशय प्रिय छौ। दृढम इष्ट, आफ्नो मनपर्ने मान्छेलाई न गुह्य कुरो भनिन्छ, हृदयको राज भनिन्छ। नजानेको नचिनेको मान्छेलाई त भनिँदैन, विश्वास नगर्नेलाई भनिँदैन, श्रद्धा नगर्नेलाई भनिँदैन। नजिकको मान्छेलाई त सबै थोक भनिन्छ, केही लुकाइँदैन नि। भगवान कृष्णले पनि सर्वस्व अर्जुनलाई भन्नुहुन्छ, किनकि तिमी मेरो दृढ इष्ट हौ, अत्यन्तै प्रिय छौ। के हो त त्यो कुरा? भगवानले बताउँदै जानुहुन्छ दुई तीनवटा अगाडि श्लोकमा, त्यसमाथि एउटा श्लोक मात्रै, आज दुईटा श्लोक मध्ये एउटा श्लोक, दुईटा श्लोक बताउनुहुन्छ अब 65 र 66 मा। अन्तिममा अब भगवानको उपदेश सुनाउनुहुन्छ। के हो त भन्दा, हे अर्जुन, मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोसि मे। अर्थात् हे अर्जुन, ममा मन लगाउने हौ, मैमा मन लगाऊ, भगवानमै लगाऊ, संसारमा नलगाऊ। संसारको सेवा गर, कर्म गर, सेवा गर संसारमा, तर मन चाहिँ कहाँ लगाऊ? भगवानमा लगाऊ, ममा लगाऊ, मेरो भक्त भन, भगवानलाई प्रेम गर। संसारमा प्रेम होइन, संसारमा सेवा, भगवानमा प्रेम। सेवा र प्रेम अलग चिज हो। भगवानमा प्रेम गर्ने, संसारमा सेवा गर्ने, हित गर्ने, कर्म गर्ने। मेरो पूजा गर। पूजा कसको गर्ने? भगवानको गर्ने। शरीरधारी मान्छेको पूजा गरिराख्नु पर्दैन।
शरीरधारी व्यक्तिको आरती उतार्न पर्दैन। कसको गर्ने पूजा आरती? भगवानको गर्ने। मध्याजीमा मनमना भव, मनै मनले भगवानलाई सम्झिराख्ने, सुमिरन गरिराख्ने। मध्याजीमाम नमस्कुरु, मेरै पूजा गर, भगवानकै पूजा गर्ने। मध्याजी मलाई पूजा गर भन्नुभयो भगवानले, अरूलाई होइन, स्वयं आफै भगवान भएर बोल्नुहुन्छ। अगाडि चाहिँ के भन्नुभएको थियो 62औं श्लोकमा? तमेव शरणम गच्छ, त्यो भगवान परमात्माको शरणमा जाऊ भन्नुभएको थियो भने अहिले मेरै शरणमा आऊ, ममा मन लगाऊ, मेरै पूजा गर, मेरै भक्त बना। प्रसङ्ग अनुसार भगवानले सबै कुरो बताउनुहुन्छ। कहिले गुरु भएर बताउनुहुन्छ, कहिले भगवान भएर बताउनुहुन्छ। वास्तवमा श्रीकृष्ण गुरु पनि हो, भगवान पनि हो। त्वमेव सर्वं मम देव देव, भगवान सर्वस्व हो। त्यसैले हरेक भावमा भगवानले बताउनुहुन्छ। र मलाई प्रणाम गर, यसो गर्नाले तिमी मलाई नै प्राप्त गर्छौ। यो म तिमीसँग प्रतिज्ञा गर्छु, तिमीले मेरो चिन्तन गर, मेरो भजन गर, मेरो पूजा गर, मलाई प्रेम गर, मेरो भक्त हो, ममा मन लगाऊ अर्जुन। यति गर्यौ भने तु मेरा बनकर के तो देख, तेरा न बनु तो कहना, मेरे लिए एक पाव चल के तो देख, तेरे लिए हजार कदम नचल्नु त कहना। भगवानले भन्नुहुन्छ नि, हामी एक कदम भगवानमा हिँडौँ, भगवान हजार कदम हामीलाई सहयोग गर्नुहुन्छ। त्यसैले म तिमीसँग सत्य प्रतिज्ञा गर्दछु कि तिमी मेरो अत्यन्त प्रिय छौ। यो मैले प्रतिज्ञा गर्छु किनभने तिमी मेरो प्रिय छौ। मेरो लागि यति गर, म तिम्रो लागि सबै थोक गर्छु, सबै जिम्मा म तिम्रो लिन्छु भनेर भगवानले यो 65औं श्लोकमा अत्यन्तै निष्कर्ष यो अमृतवाणी भन्दै हुनुहुन्छ। यो गीताको मूल मन्त्र हो यो। मनमना भव मद् भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्तैव। मामे वैश्यसि युक्तैव भनेको 9औं अध्यायको 34औं श्लोकमा आउँछ। त्यही श्लोकको उस्तै श्लोक यहाँ छ, दोस्रो श्लोकार्ध मात्रै फरक हो। मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसिमे। पहिला यसो बना भन्नुभएको थियो 9 अध्यायमा, अहिले चाहिँ प्रतिज्ञा गर्नुभयो, म प्रतिज्ञा गर्छु अर्जुन, मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसिमे, म प्रतिज्ञा गर्छु तिमीले मलाई नै प्राप्त गर्छौ, तिम्रो जिम्मा म लिन्छु, तिमी मेरो चिन्तन गर, मलाई प्रेम गर, मसँग आऊ, सबै तिम्रो जिम्मा म लिन्छु भनेर भगवानले यहाँ भन्नुहुन्छ। त्यसैले भगवानमा समर्पित भएर कर्म गर्नु, भगवानको लागि कर्म गर्नु, भगवानको नाम जप्नु अत्यन्तै ठुलो कुरो हो। अब कसैले भन्नु होला, आज एउटा प्रेमानन्द महाराजलाई आचार्य प्रशान्त भन्नेले कहीँ टिप्पणी गरेको मैले सुने। उहाँले के भन्नुभएको थियो, त्यो चाहिँ रोगी भएको मुखले, जीर्ण शीर्ण भएको मुखले राम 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 जपेर घाउ सन्चो हुन्छ र भन्दै हुनुहुन्थ्यो उहाँले। रोगी शरीर, भोको शरीरले राम जपेर अगाइन्छ र भन्दै हुनुहुन्थ्यो। प्रेमानन्द महाराजले के भन्नुभयो, त्यो नास्तिकहरूले भन्ने कुरा हो। उहाँले भनिदिनु भयो प्रेमानन्द महाराजले कि भोको मान्छेले भोजन भोजन भनेर रोटी रोटी भनेर पेट भरिँदैन, निश्चित रूपमा रोटी खानै पर्छ शरीरको लागि। तर जसले राम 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 जप्छ भने उसको सबै चिन्ताको समाधान हुन्छ, सबै तनावको समाधान हुन्छ, त्यो रोजीरोटीको व्यवस्थापन पनि हुन्छ राम जप्यो भने। जसले राम जप्छ, रामले कृपा गरेर एउटा बाटो लगाइदिनुहुन्छ, उसको रोजी रोटी घाँस बाँस कपास औषधि उपचार सबै जुट्छ, निश्चित रूपमा जुट्छ। मान्छेले एक ठाउँमा बसेर राम जप्न नसकेको हुनाले भिखमङ्गा भएर माग्दै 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 हिँड्न परेको छ। अब हेर्नुहोस् त, जहाँ साधु सन्तहरू तपस्या गरेर बस्छन्, ढुक्क भएर बस्छन्, अजिङ्गर वृत्तिले बस्छन्, आकाश वृत्तिमा बस्छन्, पाए खान्छन्, नखाए चुप्पै लाग्छन्, नपाए, त्यस्तो ठाउँमा कहिले पनि अभाव हुँदैन। त्यहाँ भगवान्ले खोजी खोजी गएर उसलाई कृपा गर्नुहुन्छ, निश्चित हो। जो एक ठाउँमा चुप्पो लागेर ध्यान गरेर भजन गरेर बस्न सक्दैन, उसको लागि जीवन जिउन पनि गाह्रो छ, हातमुख जोड्न पनि गाह्रो छ। तर जसले केही गर्दैन, ढुक्क भएर भगवानको व्यवस्थापनमा भर पर्छ, उसलाई अनायासै पुग्छ। उसको आहारा दैवले भगवानले पुर्याउनुहुन्छ। हेर्नुहोस्, हामी कहिलेकाहीँ परीक्षण गरौँ न आफैलाई, चुप्प लागेर बस्छौँ त हामीलाई खाना लाउन बस्नको अभाव हुन्छ कि हुँदैन? सबै समस्याको समाधान हुन्छ। सबभन्दा गाह्रो नाम जप्न छ।
सबभन्दा सजिलो संसारको काम गर्न छ, तर उल्टो पनि छ। सबभन्दा गाह्रो काम गरेर तृप्त हुन गाह्रो छ। फेरि संसारमा जति काम गरे नि जस पाइँदैन, सुख हुँदैन, एकछिन सुख हुन्छ फेरि दुःखै दुःख हो। तर भगवानको नाम जप्यौँ भने सधैँको लागि बाटो प्रशस्त हुन्छ। नाममा त्यति शक्ति छ, भगवानको नाममा बहुत शक्ति छ। खेर जाँदै जाँदैन। त्यो नाम जप्नेलाई, जापकलाई थाहा हुन्छ। जो नाम जापक छ उसलाई त्यसको रस हुन्छ। त्यो चाहिँ खेचरी मुद्रा गर्दा जुन तालुबाट रस आइरहेको हुन्छ नि, त्यस्तै त्यो नाम जपमा अमृत रसको अनुभव भइरहन्छ। जप्नेलाई थाहा छ, बडो आत्मबल बढाइरहन्छ। यो प्र्याक्टिकल कुरा हो। त्यसैले भगवानले अन्तिम कुरा निष्कर्ष भन्दै हुनुहुन्छ कि म तिमीसँग प्रतिज्ञा नै गर्छु कि तिमीले मलाई प्राप्त गर्छौ, तिमी मलाई मन लगाऊ, भक्त बनाऊ, मेरो पूजा गर, मलाई नमस्कार गर, तिमीले मलाई नै प्राप्त गर्छौ। कृष्ण प्रणामीति न पुनर्भवाय, जसले कृष्णलाई प्रणाम गर्छ। हामी सबै कृष्ण प्रणामी हो, कुनै धर्म सम्प्रदाय होइन, हामी कृष्णको भक्त हो। हाम्रो गुरु भगवान हो र हाम्रो गोत्र अच्युत गोत्र हो, हामी भगवानको गोत्र हो। हाम्रो धर्म भक्ति हो, भागवत धर्म हो हाम्रो। हामी कुनै सम्प्रदाय, गुरु, पन्थमा जान आवश्यक छ? कसैलाई होला, त्यो पनि ठिक छ, तर गुरु पन्थ सम्प्रदायमा नगइकन मुक्ति हुन्छ हुँदैन भन्ने कुरा पनि त्यो भन्ने कुरा हो। यहाँ कहीँ गीतामा यो सम्प्रदायमा जाऊ, यो गुरुको शरणमा जाऊ, गुरुको नाम जप भन्नुभएको छ भगवान्ले? कहीँ पनि भन्नुभएको छैन। यति भन्नुभएको छ, सबै सम्प्रदाय गुरु मान्ने दीक्षा मान्नेहरूले यो सुन्नुपर्छ। 65औं श्लोक, अरू के गर्नु पर्दैन। मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। यति यसको अर्थ जाने पुग्छ, अन्त कहीँ भड्किन अब पर्दैन। अब समय छैन, कहाँ जाने, कसलाई सोध्ने, के गर्ने, कल का क्या भरोसा। जो करना है सो आज कर, आज करे सो अब, अभी नहीं तो कभी नहीं, now और नेभर। अहिले भगवानको भजन गरेर अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। क्षिप्रं भवति धर्मात्मा स्वस्व शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। मेरो भक्तको विनाश हुँदैन। अहिले धर्मात्मा हुन्छ जसले अनन्य भएर भजन गर्छ। भगवानको भजन गर्दैमा फेरि कसैले भन्नुहुन्छ चाकरी गरे हो कि नाम जपेर के नै हुन्छ र भन्नुहुन्छ कसै कसैले, जसमा श्रद्धा विकसित भएको छैन। नाम जपमा यस्तो मोटिभेसन हुन्छ नि, जसले भगवानको नाम जप्छ नि, भक्ति गर्छ नि, उसले आफ्नो काम पनि ठिकठाक तत्परताले गर्छ, उसले सबै कुरो मिलाउँछ, सबैतिर व्यवस्थापन गर्न सक्छ, उसले सबैलाई भगवानको रूपमा देखेर सेवा गर्छ, आफ्नो कर्तव्यको पालना गर्छ, त्यो आलस्यलाई छोडिदिन्छ, पलायन हुँदैन। अर्जुन जस्तै जागेर अब कर्मयोगमा लाग्छ, सबै उत्साह उमङ्ग भरिएर आउँछ। भगवानको नाममा त्यो असीम उत्साह छ, मोटिभेसन पावर छ। त्यसैले नाम जप्नु भनेको चान्चुने कुरा होइन। सबभन्दा सजिलो पनि नाम जप्न छ, जसलाई विश्वास छैन उसलाई सबभन्दा यातना दिने काम पनि। 5 मिनट भगवानको नाम जपेर बस भन्यो भने सक्दैन, भाग्छ। 1 घन्टा सत्सङ्गमा तग भन्यो भने सक्दैन, किनकि विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो, वैराग्य हुनु पर्यो। वैराग्य छैन भने, संसारबाट वैराग्य छैन भने संसारै मिठो लागेको छ त किन आओ सत्सङ्गमा, किन जपोस् नाम, हैन? संसार नै गुलियो छ भने राम कृष्ण किन जपोस्? जबसम्म संसार टर्रो लाग्दैन, खल्लो लाग्दैन, तबसम्म हरिको अमृत नाम उसले जप्दैन। त्यो भएर कहिलेकाहीँ ठक्कर पनि खान दिनुपर्छ। कसैको बेला भएको नि हुँदो रहेछ कि, बेला नभइकन आउँदा रहेछन्, बेला पनि आउला। त्यो वैराग्यको चरण पुरा भएको छैन। बिना वैराग्य मान्छे भक्त हुनै सक्दैन, न भक्त हुन्छ, न ज्ञानी हुन्छ, न योगी हुन्छ। वैराग्य हुनुपर्छ। बिना वैराग्यको साधना फलीभूत हुँदैन। मैले यति निवेदन गरेँ।
जय श्री कृष्ण, राधे राधे। केही जिज्ञासा भइराख्नु होला।
राधे राधे, धन्यवाद।
हरिओम। राजन प्रभु स्वागतम।
ओम हरे कृष्ण प्रभु, धन्यवाद सबैमा नमन।
हरे कृष्ण। ल, अब यसपछि हामी श्रीमद् भागवत आज पुत्रदा एकादशीमा श्रीमद् भागवतको फेरि श्रवण गर्नेछौँ। आज षष्ठम स्कन्धको 9औं अध्याय। आज भागवत वाचनको लागि कमला माताजीको भागवतको पुस्तक छ कि छैन?
हजुर मेरो छ गुरु, तर अलिक फरक छ के तै पनि वाचन गरौँ र।
कुन चाहिँ लिनु भएको छ? गीता प्रेसको लिनु भएको छ कि अर्कै? हजुर,
अर्को छ गुरु, मसँग यो छ कि कृष्णमूर्तिको।
कुन चाहिँ? ए, त्यो यथारूप गीता हो। मैले भागवतको कुरा गरेँ। श्रीमद् भागवतको पुस्तक छैन हजुरसँग? नभए लिइहाल्नु पर्यो यस्तो पुस्तक, नेपालीमा अनुवाद भएको।
हजुर मेरो एकजना साथीसँग छ, उहाँले दिने भनेर मैले पर्खेर बसिरहेको छु, त्यही भएर सकेसम्म।
अविलम्ब भोलि नै लिनु होला। लिने लिने भन्दा भन्दै समय नबितोस्, लिइहाल्नु है त। हस्। अनि शम्भु गुरुसँग छ कि छैन पुस्तक? श्रीमद् भागवतको त पक्कै छ, तर पनि यही पुस्तक छ कि छैन शम्भु अधिकारी गुरुदेवसँग? गीता प्रेसको नेपाली अनुवाद
छैन गुरुजी, अर्को पुस्तक छ, नेपालीमै छ।
अर्को छ। फेरि एउटै होस्, किनभने एउटा पढ्दा अरूले हेर्दाखेरि फरक पर्छ भाषा, सकेसम्म एकरूपता गरौँ है त। आज म सङ्गीता दिजूलाई अनुरोध गरेँ, हजुरले वाचन गर्नुहोला। हजुरसँग पुस्तक छ, हजुरले वाचन गर्नुहोला श्रीमद् भागवत षष्ठम स्कन्धको 9औं अध्याय। महेश गुरु पनि आउनु भएको छ, स्वागतम। आज दिनभरि हामी सँगै थियौँ पुत्रदा एकादशी सत्सङ्गमा। हरे कृष्ण हरे कृष्ण।
हजुर दिदीको म्युट भएको छ, खोलेर गर्नु।
हजुर म्युट छ है।
म्युट छ।
ए हरे कृष्ण सम्पूर्णलाई।
हरे कृष्ण।
पेज नम्बर कतिमा छ अरे यो?
744।
ए 744 मा धेरै उता रहेछु, यतिखेर अलि दिनुभयो नि त यहाँ नहेरेको।
हजुर।
44 40। हाम्रो गीता स्वाध्यायन क्लासको हामी दोस्रो चरणमा छौँ। श्रीमद् भागवत गीता वाचन हामी गर्छौँ। अब सुरु हुन्छ। वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री कृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। म सुरु गरिहालेँ। श्रीमद् भागवत अथ नवमोऽध्याय। विश्वरूपको वध, वृतासुरद्वारा देवताहरू पराजित र भगवानको प्रेरणाबाट देवताहरू दधीची ऋषि कहाँ जानु भनेर चाहिँ यहाँ मुख्य शीर्षकलाई भनेको छ। र अब श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, हामीले सुनेका छौँ कि विश्वरूपका तीन शिरा थिए। ती एक मुखबाट सोमरस र अर्को मुखबाट सुरा पिउँदथे र तेस्रोबाट अन्न खान्थे। उनका पिता त्वष्टा आदि ब्रह्मा इत्यादिका देवता थिए। यसैले ती यज्ञको समय प्रत्यक्ष रूपमा उच्च स्वरले बोलेर बडो विनयका साथ देवताहरूलाई आहुति दिन्थे। साथै ती लुकी छिपी अप्सराहरूलाई पनि आहुति दिने गर्दछन्। उनकी माता असुर कुलकी थिइन्। यसैले ती मातृस्नेहको वशीभूत भएर यज्ञ गर्दाको समय समय त्यस प्रकार असुरहरूलाई भाग पुर्याउने गर्दथे। देवराज इन्द्रले देखे कि यस प्रकार ती देवताहरूको अपराध र धर्मको मर्यादामा कपट गरिरहेका छन्। यसबाट इन्द्र डराएर क्रोधित भएर उनले ज्यादै फुर्तीका साथ तिनको तिनै शिर काटिदिए। विश्वरूपको सोमरस पान गर्ने शिर कोइली, सुरापान गर्ने भँगेरो र अन्न खाने तित्रा भयो। इन्द्रले चाहेका विश्वरूपहरूको वधबाट लागेको हत्यालाई दूर गर्न सक्दथे। परन्तु उनले यस्तो गर्न उचित ठानेनन्, बरु हात जोडेर त्यसलाई स्वीकार गरे तथा एक वर्षसम्म त्यसबाट छुट्ने कुनै उपाय गरेनन्। त्यसपछि सबैजनाले अगाडि आफ्नो शुद्धि प्रकट गर्नका लागि उनले आफ्नो ब्रह्महत्यालाई चार हिस्सामा बाँडेर पृथ्वी, जल, वृक्ष र स्त्रीहरूलाई दिए। परीक्षित, पृथ्वीले बदलामा यो वरदान लिन् कि जहाँ कहाँ खाल्डो हुन्छ त्यो समय स्वयंमा आफै भरियोस्। इन्द्रको ब्रह्महत्याको चतुर्थांश स्वीकार गरिन्। त्यही ब्रह्महत्या पृथ्वीमा कतै कतै मरुभूमिको रूपमा देखिन्छ। दोस्रो चतुर्थांश वृक्षहरूले लिए। तिनले यो वर पाए कि कुनै हिस्सा काटिएमा फेरि पलाउनेछ। तिनमा अहिले पनि चोपको रूपमा ब्रह्महत्या देखिन्छ। स्त्रीहरूले यो वर पाएर कि ती सर्वदा पुरुषहरूको सहवास गर्न सकुन्।
चोपको रूपमा मात्रै देखिन्छ।
ब्रह्महत्याको तेस्रो चतुर्थांश स्वीकार गरे। तिनको ब्रह्महत्या प्रत्येक महिना रजको रूपमा देखिन्छ। जलले यो वर पाएर कि खर्च भइरहेर पनि बराबर जल बढिरहने छ। ब्रह्महत्याको चौथो चतुर्थांश स्वीकार गरे। त्यही ब्रह्महत्या फिँज, फोका आदिको रूपमा देखिन्छ। यसैले मानिसहरू फिँज पन्छाएर जल ग्रहण गर्दछन्। विश्वरूप मारिए पछाडि उनका पिता त्वष्टाले हे इन्द्र शत्रु, तिम्रो अभिवृद्धि होस् र चाँडोभन्दा चाँडो तिमी आफ्नो शत्रुलाई मार। यस मन्त्रले इन्द्रको शत्रु उत्पन्न गर्नका लागि हवन गर्न लागे। यज्ञ समाप्त भएपछि अनिवार्य पचन नामक अग्नि दक्षिणाग्निबाट एउटा अत्यन्त भयानक दैत्य प्रकट भयो। त्यो यस्तो देखिन्थ्यो, मानव लोकहरूको नाश गर्नका लागि प्रलयकालीन विकराल काल नै प्रकट भएको छ। परीक्षित, त्यो प्रतिदिन आफ्नो शरीरको सबैतिर एक बाण बराबर बढ्ने गर्दथ्यो। त्यो जलेको पहाड समान कालो र ठुलो जिउडालको थियो। उसको शरीरको बीचबाट सन्ध्याकालीन बादलको समान दीप्ति निस्किरहन्थ्यो। उसको शिरको कपाल र दारी जुवा तताएको तामा समान रातो रङ्गको तथा नेत्र मध्याह्नको सूर्य समान प्रचण्ड थियो। चम्किँदै गरेको तीन चुच्चो भएको त्रिशूललाई लिएर जब त्यो नाच्नमा, चिच्याउन र कुद्न लाग्दथ्यो, त्यस समय पृथ्वी काप्दथिन्। ऊ यस्तो देखिन्थ्यो कि त्यस त्रिशूलमा उसले अन्तरिक्षलाई बोकिरहेको छ। त्यो पटक पटक हाई गर्दथ्यो। यसबाट जब उसको कन्दरा समान गम्भीर मुख खुल्दथ्यो, तब लाग्दथ्यो कि त्यो सारा आकाशलाई पिहिदिन्छ, जिब्रोले सारा नक्षत्रलाई चाटिदिन्छ र आफ्नो विशाल एवं विकराल धारा भएको मुखले तिनै लोकलाई निलिदिन्छ। उसको भयावह रूपलाई देखेर सबैजना डराएर यताउता भाग्न लागे। परीक्षित, त्वष्टाको तमोगुणी पुत्रले सारा लोकहरूलाई घेरेको थियो। यसैले त्यस पापी तथा अत्यन्त क्रूर पुरुषको नाम वृत्रासुर रह्यो। ठूला ठूला देवता आफ्ना अनुयायीहरू सहित एकसाथ त्यसमाथि जाइलागे तथा आफ्ना दिव्य अस्त्र शस्त्रहरूले प्रहार गर्न लागे। परन्तु वृत्रासुरले तिनका सारा अस्त्र शस्त्रलाई निलिदिन्थ्यो। अनि त देवताहरूको आश्चर्यको सीमा रहेन। तिनको प्रभाव क्षीण हुँदै गयो। ती सबै दिनहीन र उदास भए तथा एकाग्र चित्तले आफ्नो हृदयमा विराजमान आदिपुरुष श्रीनारायणको शरणमा गए। हरे कृष्ण, म एकछिनमा फोन गर्छु है। कता गएँ है? सीमा रहेन, तिनको प्रभाव क्षीण हुँदै गयो। ती सबै दिनहीन र उदास भए तथा एकाग्र चित्तले आफ्नो हृदयमा विराजमान आदि पुरुष श्री नारायणको शरणमा गए। देवताहरूले भगवानसित प्रार्थना गरे। वायु, आकाश, अग्नि, जल र पृथ्वी यी पाँच भूत यीबाट बनेका तिनै लोक, तिनका अधिपति ब्रह्मादि तथा हामी सबै देवता जुन कालबाट डराएर उनलाई पूजा सामग्री उपहार दिने गर्दछौँ, त्यही काल भगवानबाट डराइरहन्छ। यसैले अब भगवान नै यी हाम्रो रक्षक हुनुहुन्छ। प्रभु, हजुरका लागि कुनै नयाँ कुरा नभएको कारण केही पनि देखेर हजुर विस्मित हुनुहुन्न। हजुर आफ्नो स्वरूपको साक्षात्कारलाई नै सर्वथा पूर्णकालसम्म एवं शान्त हुनुहुन्छ। जो हजुरलाई छोडेर कुनै अरूको शरण लिन्छ त्यो मूर्ख हो। त्यो मानव कुकुरको पुच्छर समातेर समुद्र पार गर्न चाहन्छ। वैवस्वत मनु पछिल्लो कल्पको अन्तमा उसको विशाल सिंहमा पृथ्वी रूपी ढुङ्गालाई बाँधेर अनायासै प्रलयकालीन सङ्कटबाट बचे। उनै मत्स्य भगवान हामी शरणागत रूपलाई वृत्रासुरद्वारा उपस्थित गराइएको दुस्तर भयबाट अवश्य बचाउनेछन्। म एकछिनमा गर्छु है हजुर, हरे कृष्ण, एकछिनमा गर्छु। हस्। कता गयो? पृथ्वीको ढुङ्गालाई बाँधेर अन्यासमै प्रलयकालीन सङ्कटबाट बचे उनै मत्स्य भगवान हामी शरणागत रूपलाई वृत्रासुरद्वारा उपस्थित गराइएको दुस्तर भयबाट अवश्य बचाउनेछन्। प्राचीन कालमा प्रचण्ड वायुको वेगबाट उठेको तरङ्गको गर्जनाका कारण ब्रह्मा भगवानको नाभि कमलबाट अत्यन्त भयानक प्रलयकालीन जलमा खस्न पुग्नु भएको थियो। यद्यपि उहाँ असहाय हुनुहुन्थ्यो, तथापि उसको कृपाले उहाँ त्यहाँ विपत्तिबाट बच्न सक्नुभयो। उनै भगवान हामीलाई यस सङ्कटबाट पार गर्नुहोस्। उनै प्रभुले अद्वितीय भएर पनि आफ्नो मायाबाट हाम्रो रचना गर्नुभयो र उहाँकै अनुग्रहले हामीलाई सृष्टिकर्ताको सञ्चालन गर्दछौँ। यद्यपि उहाँ हाम्रो सामुन्ने नै सबै प्रकारका चेष्टाहरू गर्ने गराउने गर्नुहुन्छ, तथापि हामी स्वतन्त्र ईश्वर हौँ। आफ्नो यस स्वाभिमानका कारण हामीहरू उहाँको स्वरूपलाई देख्न पाउँदैनौँ। ती प्रभु जब देख्नुहुन्छ कि देवता आफ्नो शत्रुहरूबाट ज्यादै पीडित भइरहेका छन्, तब उहाँ वास्तवमा निर्विकार रहँदामा पनि आफ्नो मायाको आश्रय लिएर देवता, ऋषि, पशु, पंक्षी र मनुष्यादि योनिहरूमा अवतार लिनुहुन्छ तथा युग युगमा हामीलाई आफ्नो ठानेर आफ्नो रक्षा गर्नुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ। उहाँ नै सबैका आत्मा र परमात्मा मध्ये देव हुनुहुन्छ। उनै प्रकृति पुरुष रूपले विश्वको कारण हुनुहुन्छ।
त्यो जोडिएन अब।
उहाँ विश्वबाट पृथक पनि हुनुहुन्छ र विश्वरूप पनि हुनुहुन्छ।
जुरेल पर्सिसम्म छ, पर्सि बिहानसम्म, भोलि।
हामी सबै उनै शरणागत वत्सल भगवान श्रीहरिको शरण ग्रहण गर्दछौँ। उदार शिरोमणि प्रभु अवश्य नै आफ्ना निज जन हामी देवताहरूको कल्याण गर्नुहुनेछ। र श्री शुकदेव भन्नुहुन्छ, महाराज, जब देवताहरूले यस प्रकार भगवानको स्तुति गरे तब स्वयं शङ्ख चक्र गदा पद्माधारी भगवान तिनको सामुन्ने पश्चिमतिर अन्तर्देशमा प्रकट हुनुभयो। भगवानका नेत्र शरत्कालीन कमल समान फक्रेका थिए। उहाँका साथ 16 पार्षद सेवामा लागेका थिए। ती देख्नमा सब प्रकारले भगवानकै समान थिए। केवल तिनको वक्षस्थलमा श्रीवत्सको चिन्ह र घाँटीमा कौस्तुभमणि थिएन। परीक्षित, भगवानको दर्शन पाएर सबै देवता आनन्दले विह्वल भए। तिनीहरूले धरतीमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गरेर फेरि बिस्तारै बिस्तारै उठेर भगवानको स्तुति गर्न लागे। देवताहरूले भने, भगवान, यज्ञमा स्वर्गादि दिने शक्ति तथा तिनको फलको सीमा निश्चित गर्ने काल पनि हजुर नै हुनुहुन्छ। यज्ञमा विघ्न पार्ने दैत्यहरूलाई हजुर चक्रले छिन्न भिन्न पारिदिनुहुन्छ। हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। विधाता तत्त्व रज तम यी तीन गुण अनुसार जुन उत्तम, मध्यम र निकृष्ट गतिहरू प्राप्त हुन्छन् तिनको नियामक हजुर नै हुनुहुन्छ। हजुरको परम पदको वास्तविक स्वरूप यस कार्यरूप जगतलाई कुनै आधुनिक प्राणीले जान्न सक्दैनन्। भगवान नारायण वासुदेव हजुर आदि पुरुष जगतका परम कारण र महापुरुष पुरुषोत्तम हुनुहुन्छ। हजुरको महिमा असीम छ। हजुर परम मङ्गलमय, परम कल्याण स्वरूप र परम दयालु हुनुहुन्छ। हजुर नै सारा जगतको आधार एवं अद्वितीय हुनुहुन्छ। केवल हजुर नै सारा जगतका स्वामी हुनुहुन्छ। हजुर सर्वेश्वर हुनुहुन्छ तथा सौन्दर्य र मृदुलताकी यी अधिष्ठात्री देवी लक्ष्मीका परमपिता हुनुहुन्छ। प्रभु परमहंस परिव्राजक विरक्त महात्मा जब आत्मसंयम रूप परम समाधिबाट राम्ररी हजुरको चिन्तन गर्दछन् तब तिनको शुद्ध हृदयमा परमहंसहरूको धर्म वास्तविक भगवत भजनको उदय हुन्छ। यसबाट तिनको हृदयको अज्ञान रूपी ढोका खुल्दछ र ती हजुरको अनुभव गरी पूर्णकाल पूर्णकाम हुन जान्छ। हामी हजुरलाई पटक पटक नमस्कार गर्दछौँ। भगवान, हजुरका लीलाको रहस्य जान्न अति नै कठिन छ, किनभने हजुर कसैको आश्रय बिना तथा प्राकृतिक शरीरका हामीहरूको सहयोगीको अपेक्षा नगरी निर्गुण र निर्विकार भएर पनि स्वयं नै सगुण जगतको सृष्टि, रक्षा र संहार गर्नुहुन्छ। भगवान, हामीहरू यो कुरा पनि ठिक ठिक सम्झन सक्दैनौँ कि सृष्टिकर्तामा हजुर देवदत्त आदि कुनै व्यक्तिको समान गुणहरूको कार्यरूप यस जगतमा जीवरूपले प्रकट हुनुहुन्छ र कर्महरूको अधीन भएर आफूले गरेका राम्रा नराम्रा कर्महरूको फल भोग्नुहुन्छ अथवा हजुर आत्मराम शान्त स्वरूप, शान्त स्वभाव एवं सबैबाट उदासीन साक्षी मात्र रहनुहुन्छ तथा सबैलाई समान देख्नुहुन्छ। हामी त यो सम्झन्छौँ कि यदि हजुरमा यी दुवै कुरा रहन्छन् भने पनि कुनै विरोध छैन, किनभने हजुर स्वयं भगवान हुनुहुन्छ। हजुरका गुण अगणित छन्, महिमा अगाध छ।
र हजुर सर्वशक्तिमान हुनुहुन्छ। आधुनिक व्यक्ति अनेकौं प्रकारका विकल्प, वितर्क, विचार, झुटो प्रमाण र कुतर्कपूर्ण शास्त्रहरूको अध्ययन गरी आफ्नो हृदयलाई दूषित पार्दछ र यही कारण हो कि ती दुराग्रही हुन जान्छन्। हजुरमा तिनको वाद विवादका लागि यी अवसर छैन। हजुरको वास्तविक स्वरूप समस्त मायामय पदार्थहरूभन्दा पर केवल छ। जब हजुर त्यसैमा आफ्नो मायालाई लुकाउनुहुन्छ, तब यस्तो कुन चाहिँ कुरा छ जुन हजुरमा हुन सक्दैन? यसैले हजुर साधारण पुरुष समान कर्ता भोक्ता पनि हुन सक्नुहुन्छ र महापुरुषहरू समान उदासीन पनि। यसको कारण यो हो कि न त हजुरमा कर्तृत्व भोक्तृत्व छ, न त उदासीनता नै। हजुर त दुवैदेखि विलक्षण अनिर्वचनीय हुनुहुन्छ। जस्तै एउटै डोरीको टुक्रा भ्रान्त पुरुषहरूलाई सर्पमाला आदिका रूपमा प्रतीत हुन्छ, तर जानकारलाई डोरीको रूपमा। त्यस्तै हजुर पनि भ्रान्त बुद्धि भएकाहरूलाई कर्ता भोक्ता आदि अनेक रूपमा देखिनुहुन्छ र ज्ञानीलाई शुद्ध सच्चिदानन्दको रूपमा हजुर सबैको बुद्धिको अनुसरण गर्नुहुन्छ। विचारपूर्वक हेर्नाले थाहा हुन्छ कि हजुर नै समस्त वस्तुहरूमा वस्तुत्वको रूपमा विराजमान हुनुहुन्छ, सबका स्वामी हुनुहुन्छ र सम्पूर्ण जगतका कारण ब्रह्मा प्रकृति आदिको पनि कारण हुनुहुन्छ। हजुर सबैको अन्तर्यामी अन्तरात्मा हुनुहुन्छ। यसैले जगतमा जति पनि गुण दोष प्रतीत भइरहेका छन्, ती सबका प्रतीतिहरू आफ्नो अधिष्ठान स्वरूप हजुरको नै सङ्केत गर्दछ र श्रुतिहरूले समस्त पदार्थहरूको निषेध गरी अन्तमा निषेधको अवधिको रूपमा केवल हजुरलाई नै शेष राखेको छ। मधुसूदन, हजुरको अमृतमयी महिमा रसको अनन्त समुद्र छ। धेरै होइन, एकपटक त्यसको एक थोपा मात्र पनि आस्वादन लिनाले हृदयमा नित्य निरन्तर परमानन्दको धारा बग्न थाल्दछ। उसको कारण अहिलेसम्म जगतमा विषय भोगहरूको जति पनि यी लेश मात्र प्रतीत मात्र सुखको अनुभव भएको वा परलोक आदिको विषयमा सुनिएको छ, त्यो सबै जसले भुलिदिएका छन्। समस्त प्राणीहरूका परमप्रियतम हितैषी यी सुहृद र सुहृदय र सर्वात्मा हजुर ऐश्वर्य निधि यी परमेश्वरमा जो आफ्नो मनलाई नित्य निरन्तर लगाइरहन्छन् र हजुरको चिन्तनको नै यी सुख लुटिरहन्छ, त्यो हजुरको अनन्य प्रेमी परमभक्त पुरुष नै आफ्नो स्वार्थ र परमार्थमा निपुण हुन्छ। मधुसूदन, हजुरको त्यो प्यारो र सहृदय भक्त भलै हजुरका चरणकमलको सेवन कसरी त्याग्न सक्दछ, जसबाट जन्म मृत्यु रूप संसारको चक्करबाट सदाका लागि छुटकारा मिल्दछ। प्रभु, हजुर त्रिलोकीको आत्मा तथा आश्रय हुनुहुन्छ। हजुरले आफ्नो तीन पाइलाले सम्पूर्ण जगतलाई नाप्नु भएको थियो र हजुर नै तिनै लोकको सञ्चालक हुनुहुन्छ। हजुरको महिमा त्रिलोकको मन हरण गर्ने खालको छ। यसमा सन्देह छैन कि दैत्य, दानव आदि असुर पनि हजुरकै विभूतिहरू हुन्। तथापि यो लोकको उन्नतिको समय होइन यो सोचेर हजुर आफ्नो योगमायाले देवता, मनुष्य, पशु, नृसिंह आदि मिश्रित र मत्स्य आदि जलचरहरूको रूपमा अवतार ग्रहण गर्दै र तिनको अपराध अनुसारै तिनलाई दण्ड दिनुहुन्छ। दण्डधारी प्रभु, यदि उचित हुन्छ भने हजुर तिनै असुरहरूको जस्तै यस वृत्रासुरको पनि नाश गर्नुहोस्। भगवान, हजुर हाम्रा पिता पितामह सब थोक हुनुहुन्छ। हामी हजुरको निज जन हौँ र निरन्तर हजुरको सामुन्ने शिर निहुराई रहन्छौँ। हजुरका चरण कमलहरूको ध्यान गर्दै गर्दै यी हाम्रा हृदय उनैको प्रेम सम्बन्धसित बाँधिएको छ। हजुरले हाम्रो अगाडि आफ्नो दिव्य गुणहरूले युक्त साकार विग्रह प्रकट गरी हामीलाई अपनाउनुभयो। यसैले प्रभु, हामी हजुरसित यो प्रार्थना गर्दछौँ कि हजुर आफ्नो दयापूर्ण विशद सुन्दर र शीतल मुस्कानयुक्त हेराइले तथा आफ्नो मुखारविन्दबाट चुहिरहेको मनोहर वाणी रूप सुमधुर सुधाको थोपाले हाम्रो हृदयको ताप शान्त पार्नुहोस्, हामीभित्रको जलन शान्त पार्नुहोस्। प्रभु, जसरी अग्निको नै अंशभूत झिल्काहरू आदि अग्निलाई प्रकाशित गर्नमा असमर्थ छन्, त्यस्तै हामी पनि हजुरलाई आफ्नो कुनै पनि स्वार्थ परमार्थ निवेदन गर्नमा असमर्थ छौँ। हजुरसित भलै भन्नु नै के छ, किनभने हजुर सम्पूर्ण जगतको उत्पत्ति स्थिति र लय गर्ने दिव्य मायाको साथ झट्टा झट्टा हेर्दै गर्दै हुनुहुन्छ, गर्दै रहनुहुन्छ तथा समस्त जीवहरूको अन्तःकरणमा ब्रह्मा तथा अन्तर्यामीको रूपमा विराजमान रहनुहुन्छ। केवल यति मात्र होइन, तिनको बाहिर पनि प्रकृतिको रूपबाट हजुर नै विराजमान हुनुहुन्छ। जगतमा जति पनि देशकाल शरीर अवस्था आदि छन्, तिनको उपादान र प्रकाशको रूपमा हजुर नै तिनको अनुभव गर्दै रहनुहुन्छ। हजुर सबै वृत्तिहरूका साक्षी हुनुहुन्छ। हजुर आकाश समान सर्वगत हुनुहुन्छ, निर्लिप्त हुनुहुन्छ। हजुर स्वयं परमात्मा हुनुहुन्छ। अतः अब हामी आफ्नो अभिप्राय हजुरसित निवेदन गरौँ। यसको अपेक्षा नराखेर जुन अभिलाषाले हामीहरू यहाँ आएका छौँ त्यसलाई पूर्ण गरिदिनुहोस्। हजुर अचिन्त्य ऐश्वर्य सम्पन्न र जगतको परम गुरु हुनुहुन्छ। हामी हजुरका चरण कमलहरूको छत्र छायामा आएका छौँ, जुन विविध पापहरूको फलस्वरूप जन्म मृत्यु रूप संसारमा भौतारी हिँडाको थकानलाई मेटाउनेवाला छ। सर्वशक्तिमान श्रीकृष्ण, वृतासुरले हाम्रो प्रभाव र अस्त्रशास्त्रलाई निली नै दियो। अब त्यसले तिनैवटा लोकलाई पनि ग्रसित पारिराखेको छ। हजुर त्यसलाई मारिदिनुहोस् प्रभु। हजुर शुद्ध स्वरूप हृदय स्थित शुद्ध ज्योतिर्मय आकाश सबैको साक्षी अनादि अनन्त र उज्जवल कीर्तिमान सम्पन्न हुनुहुन्छ। सन्तहरू हजुरको नै सङ्ग्रह गर्दछन्। संसारमा पथिक जब घुम्दै घुम्दै हजुरको शरणमा आइपुग्दछन्, तब अन्तमा हजुर तिनीलाई परमानन्द स्वरूप अभिष्ट फल दिनुहुन्छ र यस प्रकार तिनीको जन्म जन्मान्तरको कष्टलाई हरण गरिदिनुहुन्छ। प्रभु, हामी हजुरलाई नमस्कार गर्दछौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब देवताहरूले बडो आदरका साथ यसरी भगवानको स्तवन गरे तब उहाँ आफ्नो स्तुति सुनेर ज्यादै प्रसन्न हुनुभयो तथा तिनलाई भन्न लाग्नुभयो। ओ श्री भगवानले भन्नुभयो, श्रेष्ठ देवताहरू हो, तिमीहरूले स्तुतियुक्त ज्ञानलाई मेरो उपासना गरेका छौ, यसैले म तिमीहरूमाथि प्रसन्न छु। यसै स्तुतिद्वारा जीवहरूलाई आफ्नो वास्तविक स्वरूपको स्मृति र मेरो भक्ति प्राप्त हुन्छ। देव शिरोमणि हो, मेरो प्रसन्नता भएपछि कुनै पनि वस्तु दुर्लभ रहँदैन। तथापि मेरा अनन्य प्रेमी तत्त्ववेत्ता भक्त मसित मेरो अतिरिक्त अरू केही पनि चाहँदैनन्। जुन पुरुष जगतका विषयहरूलाई सत्य ठान्दछ त्यो मन्द मती आफ्नो वास्तविक कल्याणलाई जान्दैन।
यही कारण हो कि त्यो विषय चाहन्छ, परन्तु यदि कुनै जानकार उसलाई उसको इच्छित वस्तु दिन्छ भने त्यो पनि त्यस्तै मन्दमती हुन्छ। जुन पुरुष मुक्तिको स्वरूप जान्दछ त्यसले अज्ञानीलाई पनि कर्महरूमा फस्ने उपदेश दिँदैन। जस्तै रोगीले चाहिरहँदामा पनि वैद्य उसलाई कुपथ्य दिँदैनन्। देवराज इन्द्र, तिमीहरूको कल्याण होस्। अब ढिला नगर, ऋषि शिरोमणि दधीची समक्ष जाऊ र उनीसँग उनको शरीर जुन उपासना व्रत तथा तपस्याको कारण अत्यन्त दृढ भएको छ माग। दधीची ऋषिलाई शुद्ध ब्रह्माको ज्ञान छ। अश्विनी कुमारलाई घोडाको शिरबाट उपदेश गराएका कारण उनको एउटा नाम अश्विशिर पनि हो। उनले उपदेश गरेका आत्मविद्याको प्रभावले नै दुवै अश्विनी कुमार जीवनमुक्त हुन गए। अर्थवेदी यी दधीची ऋषिले नै सर्वप्रथम मेरो स्वरूपभूत अवेद्य नारायण कवचको उपदेश त्वेष्टालाई गरेका थिए। त्वेष्टाले त्यही विश्वरूपलाई दिएर विश्वरूपबाट तिमीलाई प्राप्त भयो। दधीची ऋषि धर्मका मर्मज्ञ छन्। ती तिमीहरूलाई अश्विनी कुमारले मागेपछि आफ्नो शरीरको अङ्ग अवश्य दिनेछन्। यसपछि विश्वकर्माद्वारा ती अङ्गहरूबाट एउटा श्रेष्ठ आयुध तयार गराउनु। देवराज, मेरो शक्तिले युक्त भएर तिमी त्यसै शास्त्रद्वारा वृतासुरको शिर काट्ने छौ। देवता हो, वृतासुर मारिएपछि तिमीहरूलाई पुनः तेज अस्त्र शस्त्र र सम्पत्तिहरू प्राप्त हुनेछ। तिमीहरूको कल्याण अवश्यम्भावी छ, किनभने मेरा शरणागतहरूलाई कसैले सताउन सक्दैन। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां षष्ठ स्कन्धे नवमोऽध्याय। हरि हरि।
हरि हरि।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। अब
हरे।
हरे कृष्ण।
गुरुजीलाई।
सुन्दर, आज दिदीले अत्यन्तै सुन्दर वाचन गर्नुभयो। लामो अध्याय थियो, 55 श्लोकको। आफ्नो समयको पाबन्दीको बावजुद पनि उहाँले पुरै वाचन गर्नुभएको छ प्रष्टसँग। यसमा चाहिँ आज वृत्रासुरको उत्पत्ति र वृत्रासुरले अनिष्ट गरेर देवताहरूलाई दखल गरे, त्यसपछि भगवान श्री नारायणको स्तुति गरेर उनीहरूले दधीची भएको ठाउँमा दधीची ऋषिको सहयोग लिनको लागि भगवानले आश्वासन दिनुहुन्छ र उनीहरू अब दधीची ऋषि भएको ठाउँमा दधीची ऋषिको त्यो हड्डीको वज्र प्राप्त गर्नको लागि उनीहरू जान्छन्। त्यो प्रसङ्ग आएको छ। कहिलेकाहीँ कस्तो रहेछ भने सत्यको स्थापना गर्न, लोकमा न्यायको स्थापना गर्न, धर्मको स्थापना गर्न कसैले त्याग चाहिँ गर्नुपर्ने रहेछ। बिना त्याग सफलता हुँदैन, बिना त्याग युग निर्माण पनि हुँदैन र बिना त्याग सत्यको राज्य स्थापित पनि हुँदैन। त्यही कुरा दधीचीले गर्नुहुन्छ। अब दधीचीले परम त्याग गर्नुहुन्छ, जीवनको प्राणै, आफ्नो प्राणै दिनुहुन्छ। प्राण दिएर आफ्नो हड्डी देवताहरूलाई उपलब्ध गराएर त्यसबाट वज्र बनाएर त्यो वज्रले वृत्रासुरको वध हुन्छ। नत्र भने देवताहरू त्राही त्राही भइरहेका छन्, सृष्टि भड्किरहेको छ। देवताहरू नै बेघर भएपछि के हुन्छ? देवताहरूले सृष्टि सम्हाल्न सक्दैनन्। सृष्टि सम्हाल्ने कर्मचारी त देवताहरू हुन् नि। अग्नि देवता, वरुण देवता, वायु देवता, जल थल नभ अन्तरिक्ष, ग्रहपिण्ड, वनस्पति, जनावर सबैलाई नियन्त्रण गर्ने, नियमन गर्ने त देवताहरू हुन्। देवताहरू नै उथल पुथल भएपछि सृष्टि चल्दैन। त्यसरी सृष्टिलाई राम्रोसँग चलाउन, सुचारू गर्नको लागि पनि वृत्रासुरको वध अनिवार्य थियो।
त्यसको लागि भगवान नारायणको उनीहरूले स्तुति गरे र पछि र त्यहाँ नारायणको उपदेश अनुसार भगवानले भनेअनुसार दधीची ऋषिबाट उनीहरूले सहयोग प्राप्त गर्नेछन्। त्यो प्रसङ्ग भोलि पनि आउनेछ। त्योभन्दा अगाडि विश्वरूपको वध गरेपछि इन्द्रलाई आफ्नै गुरुको वध गरेको ब्रह्म हत्या लाग्यो र चार भागमा बाँडे भन्ने प्रसङ्ग आउँछ। चार भागमा चाहिँ पृथ्वी, जल, वृक्ष र स्त्रीहरूलाई बाँडेको प्रसङ्ग आउँछ ब्रह्म हत्या। किनभने त्यो इन्द्रले ब्रह्म हत्या ग्रहण गर्दै गर्दा फेरि इन्द्रको पनि अस्तित्व नरहने भयो, इन्द्र पनि नष्ट हुने भयो। त्यो नष्ट हुनुभन्दा उनले त्यो ब्रह्म हत्यालाई चार भागमा विभक्त गरेर बाँडेका छन्, जल, वृक्ष, स्त्री, पृथ्वीमा। पृथ्वीमा पनि त्यो खाल्टा भएको समयमा पृथ्वीमा पनि अनिष्ट हुन्छ। त्यस्तै गरी काटेको ठाउँमा पलाउने पुनः पलाउने वृक्षहरूमा चोपको रूपमा, खोटोको रूपमा, त्यस्तै गरी स्त्रीहरूको रजस्वलाको रूपमा र जलमा फिजको रूपमा ती चाहिँ ब्रह्म हत्यालाई विभक्त गरेर बाँडेको प्रसङ्ग आउँछ। यसको चाहिँ एउटा सूक्ष्म विज्ञान हुन्छ त्यहाँनिर, किनकि त्यसलाई हामीले असम्भव भन्न मिल्दैन, सम्भव नै हो। किनभने त्यो जलमा, वृक्षमा, स्त्रीहरूमा रजस्वला धर्म हुन्छ त्यो 4 दिन। त्यसमा चाहिँ विषाक्त अथवा विकार ती रगतहरू बाहिर निस्किन्छन्। त्यो स्त्रीको आफ्नो निजी दोष होइन, स्त्रीहरूले त त्यसलाई सहन गरेर शुद्धिकरण गर्ने प्रक्रिया हो, स्त्री दोषी होइनन्। स्त्रीहरूले त्यो ब्रह्म हत्याको चाहिँ त्यो चाहिँ अभिशापलाई ग्रहण गरेर आफ्नो शरीरमा धारण गरेर स्त्रीहरूले चाहिँ त्यसलाई पन्छाउने काम गर्छन्। हरेक महिना रजस्वला मासिक धर्म हुन्छ। तत्पश्चात उनीहरूमा ऋतुकाल आउँछ, ऋतुकालमा चाहिँ फेरि गर्भधारण हुन्छ र सन्तानोत्पादन हुन्छ। वास्तवमा यो अभिशाप पनि वरदान हुन्छ के कहिलेकाहीँ। त्यो प्रक्रिया नहुँदो हो त स्त्रीहरू कसरी गर्भवती हुन्थे, कसरी सृष्टि प्रजनन हुन्थ्यो? यसमा अनिष्ट भन्ने कुरो छैन, यसमा चाहिँ भेदभाव भन्ने कुरो छैन। त्यो 4 दिनको समय स्त्रीहरूलाई रजस्वला मासिक धर्मको कारणले गर्दा उहाँहरूलाई आराम गर्ने, छुट्टै राख्ने, छुवाछुत नगर्ने, भोजन आदि क्रिया, भोजन पूजन आदि क्रियाहरूमा सहभागी नगराउने भन्ने छ। भगवानको नाम जप्न त हुन्छ, गीता सुन्न हुन्छ, पढ्न हुन्छ, तर भगवानको शालिग्राम लगायत भगवानका विग्रहको सेवा, भान्साको काम, अन्य कामहरू गर्न नहुने। त्यो चाहिँ रेस्टमा बस्ने, उहाँहरू आराम गर्ने, शुद्ध रहने भन्ने प्रसङ्ग रहेको छ। जसरी क्रियापुत्रीलाई पनि अन्त छुन दिइँदैन र उहाँहरूलाई पनि अरूले छुन हुँदैन, अशुद्धि हुन्छ। त्यसको छुट्टै विज्ञान छ त्यहाँनिर। स्त्रीहरूलाई त्यो रजस्वला अवस्थामा छुन नहुनुको पनि विज्ञान छ। यसलाई हामीले चाहिँ अन्धविश्वासको रूपमा लिन हुँदैन, शास्त्रमा पनि त्यो प्रमाणहरू छ। रजस्वलाको जुन रक्त हो त्यसले शरीरलाई शुद्धि गर्ने काम गरेको छ, त्यो विकार वस्तुको रूपमा बाहिर जान्छ। विकार वस्तुलाई अरूले छुन किन पर्यो? त्यो प्रसङ्गमा सफाइको दृष्टिले, सुरक्षाको दृष्टिले यो चाहिँ आवश्यक छ। यसरी त्यो प्रसङ्ग पनि अगाडि आएको छ भने वृत्रासुरको वध गर्नको लागि त्यहाँनिर दधीची ऋषि कहाँ पठाएको प्रसङ्ग पनि आउँछ र यो प्रसङ्गको राम्रोसँग यहाँ व्याख्या भएको छ। दधीचीले कसरी त्याग गर्छन् भन्ने विषयमा भोलि हामी श्रवण गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको
जय होस्।
जय हो, जय हो। अब हामी भजनतिर लाग्छौँ।
सानो
आज पुत्रदा एकादशीको भजन अब हामीले यथासम्भव सबैले गरौँ, जो जो तयार हुनुहुन्छ। समय अलिकति लागोस्, 9:30 होस्, 9:45 होस्, यसमा आपत्ति छैन। जो जो तयार हुनुहुन्छ एउटा एउटा भजन स्तोत्र सबैले सुनाउनु होला। हस्, हरे कृष्ण।
हरे कृष्ण। ल गुरुजी, म एउटा सानो भजन सुनाउँछु।
ल माताजीबाटै सुरु गरौँ ल। हस्, लक्ष्मी माताजी।
हस् हजुर, हस् हस्। श्री कृष्णचन्द्र भगवानको एकादशी महिमाको जय हो।
जय होस्।
जय होस्।
शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। लामो सुँड ठुलो भुँडी गणेश तिम्रो नाम। लामो सुँड ठुलो भुँडी गणेश तिम्रो नाम। रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम। रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। सिन्दुर दुबो लड्डु चढाई भक्तले गर्छन् ध्यान। सिन्दुर दुबो लड्डु चढाई भक्तले गर्छन् ध्यान। विघ्न बाधा हटाउने हो नि तिम्रो काम। विघ्न बाधा हटाउने हो नि तिम्रो काम। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी। शिव गौरीका प्यारा छोरा मङ्गलका छौ कानी। शिव गौरीका प्यारा छोरा मङ्गलका छौ कानी। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। डम्म परेको ठुलो भुँडी लामो सुँड तिम्रो। डम्म परेको ठुलो भुँडी लामो सुँड तिम्रो। ठुलो कान्छा वाहन मुसा रक्षा गर्छौ सबको। ठुलो कान्छा वाहन मुसा रक्षा गर्छौ सबको। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। हामी रमाई जय जय गाई तिम्रो पूजा गर्छौँ। हामी रमाई जय जय गाई तिम्रो पूजा गर्छौँ। सिन्दुर दुबो लड्डु चढाई तिम्रै पाउमा पर्छौँ। सिन्दुर दुबो लड्डु चढाई तिम्रै पाउमा पर्छौँ। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। जय सिद्धिदाता गणेश गुरुदेव भगवानको जय हो।
जय श्री गणेश, जय होस्।
ल अब जय श्री कृष्ण।
जय श्री कृष्ण।
कुन्ता माताजी हजुरले पनि गाउनु होला ल। अनि रमेश गुरुदेव पनि तयार हुनुहोला यसपछि।
विष्णु स्वरूप तुलसी माताको जय।
जय हो।
जय जय तुलसी जय जय राम जय जय तुलसी जय जय राम जय जय लक्ष्मण जय हनुमान जय जय लक्ष्मण जय हनुमान। कसकी छोरी तुलसी कसका छोरा राम, कसकी छोरी तुलसी कसका छोरा राम, कसका छोरा लक्ष्मण को हुन् हनुमान, कसका छोरा लक्ष्मण को हुन् हनुमान। स्वयं विष्णु तुलसी दशरथका राम, स्वयं विष्णु तुलसी दशरथका राम, दशरथकै लक्ष्मण पवन हनुमान, दशरथकै लक्ष्मण पवन हनुमान। जय जय तुलसी जय जय राम जय जय तुलसी जय जय राम जय जय लक्ष्मण जय हनुमान जय जय लक्ष्मण जय हनुमान। कहाँ बस्छिन् तुलसी कहाँ हनुमान, कहाँ बस्छिन् तुलसी कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण कहाँ हनुमान, कहाँ बस्छन् लक्ष्मण कहाँ हनुमान। मोठ बस्छिन् तुलसी अयोध्यामा राम, मोठ बस्छिन् तुलसी अयोध्यामा राम, अयोध्यामै लक्ष्मण रुखमा हनुमान, अयोध्यामै लक्ष्मण रुखमा हनुमान। जय जय तुलसी जय जय राम जय जय तुलसी जय जय राम जय जय लक्ष्मण जय हनुमान जय जय लक्ष्मण जय हनुमान जय जय लक्ष्मण जय हनुमान। तुलसी माता की जय, सम्पूर्ण भक्तजन की जय, आजको आनन्दको जय जय कृष्ण।
जय हो। जय हो।
मेरो
ल रमेश गुरुदेव हजुरबाट अब।
ब्याट्री सिद्धिन लागेको छ मेरो, मैले गरिहालेँ है गुरु। त्यति।
हस् हस्।
श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर वासादि गौरा भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण, जय श्री
जय श्री कृष्ण। हरि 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 हरि। जय होस्, जय गुरुदेव। अब बोधनाथ दाजु तयार हुनुहुन्छ ल। आज हामी बोधनाथ दाजुको घरमा पनि पुगेका थियौँ, दिउँसो सत्सङ्ग भयो।
हरे कृष्ण, हरे हरे कृष्ण।
हरि ओम। महेश गुरुमा पुगेका थियौँ। हरे कृष्ण। ल बोधनाथ दाजु पछि महेश गुरु पनि तयार हुनुहोला, महेश गुरु पनि तयार हुनुहोला।
गाई गाई तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान।
हरि ओम।
गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। तरबार घुमायो तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। भो भो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भो भो आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। आठौँ गर्भ पैदा नभई कंस मर्दैन। हरे कृष्ण।
जय श्री कृष्ण। नारायण हरि हरि। धन्यवाद दाजु। अब यसपछि महेश गुरु, महेश गुरु, महेश गुरुले एउटा भजन सुनाउनु होला। हरि ओम। महेश राज पौडेल गुरु हुनुहुन्छ, हजुरको भजन सुनाऊ।
हरे हरे कृष्ण।
हरे कृष्ण।
मैले आज अरे द्वार पालो भन्ने गीत गाउँछु है, भजन।
हस्।
अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। अरे द्वार पालो, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। तुम एक बार मोहन से जा कर के कह दो, तुम एक बार मोहन से जा कर के कह दो कि मिलने सखा बद नसीब आ गया है, कि मिलने सखा बद नसीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। हरे कृष्णा।
जय श्री कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
कृष्ण सुदामाको दिव्य प्रेमा मिलन अत्यन्तै मनभावन छ, अत्यन्तै हृदय आह्लादकारी छ।
यो गीतले के भन्छ
त्यो कृष्ण र सुदामाको भजन, मीराबाईका भजन अत्यन्तै हृदय पगाल्ने खालका हुन्छन्।
फरक।
महेश गुरुलाई धेरै धेरै धन्यवाद। अब हामी अन्त्य अन्त्यमा छौँ। अरू कसैले भजन सुनाउनुहुन्छ भने कृपया भजनको लागि आइदिनु होला। हरि ओम। एउटा हिन्दीमा हरिनामको महिमाको बारेमा, अनि हाम्रो पमनारायण दाजु गइसक्नु भयो जस्तो छ, उहाँले नि गाउनुहुन्थ्यो, गइसक्नुभयो। शम्भु गुरु पनि हुनुहुन्छ। ए, मैले पुष्पराज गुरुलाई भन्न बिर्सेछु। पुष्पराज प्रभु, हजुरले भजनको तयारी गर्नु भएको होला, हजुर तयार हुनुहुन्छ। पुष्पराज प्रभु सुन्दै हुनुहुन्छ भने तयार रहनु होला।
हजुर।
तयार हुनुहुन्छ?
हजुर हजुर। ल
ल सुरु गरौँ।
ल हजुर। आज मङ्गलबार हनुमानजीको हुन्छ। हे दुख भञ्जन मारुति नन्दन, हे दुख भञ्जन मारुति नन्दन, सुन लो मेरी पुकार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार। अष्ट सिद्धि नव निधि के दाता, दुखियों के तुम भाग्य विधाता। सिया राम के काज सवारे, सिया राम के काज सवारे, मेरा कर उद्धार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार। अपरंपार है शक्ति तुम्हारी, तुम पर रीझे अवध बिहारी। भक्ति भाव से ध्याऊं तोहे, भक्ति भाव से ध्याऊं तोहे, कर दुखों से पार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार। जपु निरंतर नाम तिहारा, अब छोड़ू नहीं तेरा द्वारा। राम भक्त मोहे शरण में लीजे, राम भक्त मोहे शरण में लीजे, भव सागर से तार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार। हे दुख भंजन मारुति नंदन, हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार। हरे कृष्ण।
जय पवन पुत्र पवन सुत हनुमान, जय बजरंग बली। अत्यन्तै मिठो। आज मंगलबार, हनुमानको बार, मंगलको बार, गणेशको बार, आज पुत्रदा एकादशी। आजका भजनहरू, आजका गानाहरू अत्यन्तै कालजयी हुन्छन्। हरि ओम। अब एउटा हिन्दीमा। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या। काल सदा अपने रस डोले, कब जीवन की डोर छोले, हरि का नाम जपो निस्वासर, इसमें अब बरस महीना क्या, हरि नाम नहीं तो जीना क्या। तीरथ है हरि नाम हमारा, फिर क्यों भटके मारा मारा, अंत समय बस नाम सहारा, बिना हरि नाम मदीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। भूषण पहन सिंगार सजाए, पर मुख से हरि नाम न आए, देह यहीं फिर छुट ही जाए, फिर कुंडल और नगीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। जय श्री कृष्ण। हरिनामको महिमा यो अमृत हो। संसारको हरिनाम बेगर अरू सबै विषयको विष हो। यसरी हामीले बुझ्नुपर्छ। हरिनाम नै कलियुगको एकमात्र आधार हो। अब शम्भु गुरुदेव तयारी हुनुहुन्छ। शम्भु गुरुदेवले पनि एउटा भजन गाउनु होला। सुजलाजी पनि तयार हुनुहुन्छ कि जस्तो छ। हरे कृष्ण। ल,
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। ल, शम्भु गुरुदेवले गाउनुहुन्छ अनि सुजलाजी। हस्,
मैले त भजन होइन, गोस्वामी तुलसीदास कृत राम स्तुति गरौँ है त गुरुदेव।
हुन्छ हुन्छ। आहा, श्री रामस्तुति, जय होस्।
श्री राम जय राम जय जय राम, श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम, नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणम, कन्दर्प अगणित अमित छवि नव नील नीरद सुन्दरम, पटपीतमानहु तडित रुचि सूचि नौमि जनक सुताम्बरम, भजु दीन बन्धु दिनेश दानव दैत्यवंश निकन्दनम, रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनम, शिर मुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणम् आजानुभुज सर चापधर सङ्ग्रामजित खरदूषणम् इति वदति तुलसीदास शङ्कर शेष मुनिमनरञ्जनम् मम हृदय कञ्ज निवास कुरुका मादिखल दल गञ्जनम् मनुजाहि राज्यहु मिलिहि सोबरु सहज सुन्दर सावरो करुणा निधान सुजान सिलु सनेहु जान तरावरो। यही भांति गौरी अशीष सुनि सिय सहित हिय हरसि अली तुलसी भवानी पूजी पुनि पुनि मुदित मन मंदिर चली। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारूढं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारूढं। सियावर रामचन्द्र भगवानको जय।
जय श्री राम, हर हर महादेव।
धन्यवाद।
अब सुजलाजी हजुरले पनि एउटा भजन गाउनुहोला।
हस्, हरे कृष्ण।
जय श्री कृष्ण।
म चाहिँ श्री कृष्ण वन्दना गाउँछु। छम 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 नुपुर पाउ कमरमा रत्नोज्वला मेखला, चमचम चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला, गर्छन वर्णनका काव्यशास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे गणेन्द्र सुत हे द्वारकाधीश हे लक्ष्मीपते हे जगत गुरु हरे हे भक्तका प्राण। हे गोपाल हे सुरेश शरण प्रभो हे पार्थका साथी बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु भयो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कहाँ छौ गोवर्धनमै कि त वंशीवटमा छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा पर्खिरहेछु म यहाँ, आउँछौ दर्शन दिन्छौ कि भगवान कल्पिरहेछु म यहाँ। हे राधिका पति हे गोपी कारमण हे देवकी नन्दन हे गोपीजन वल्लभ वज्रपते हे श्याम हे मोहन। हे सर्वेश्वर नन्द नन्द दिव लोकेश हे माधव पाउ भक्ति अखण्ड कि श्री चरणको हे कृष्ण हे केशव। हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण, जय जय श्री हरि।
हजुर।
ल अब हामी अन्तिममा छौँ। अरू हिरादेवीजी हुनुहुन्छ, कमला गौतमजी हुनुहुन्छ, लक्ष्मी शर्माजी, अनि अरू को को हुनुहुन्छ, पदम सर हुनुहुन्छ, सङ्गीता दिजु हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, भीमा माताजी हुनुहुन्छ। भजनको तयारी इच्छा छ भने कृपया भजन गाउनुहोला अनि हामी समापन गर्नेछौँ। आज एकादशी, हामी ढुक्कसँग बसेका छौँ। हरिओम, आवाज आइरहेको छैन। ल अब समापन गरौँ है त। अब भगवान श्री हरिको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आज दिदी आउनुभयो ल, हजुरले एउटा भजनसहित समापन गर्नुहोला, हजुरले नै समापन गर्नुहोला ल, मैले निवेदन गरेँ।
हजुर। ए हजुर हजुर।
हरे कृष्ण।
हस्।
भजनसहित। हस्।
हस्, हरे कृष्ण।
हरे कृष्ण।
हामी हाम्रो तेस्रो चरणमा छौँ भजनको। म सुरु गरेँ यसो थोरै। ए प्रभु तिम्रो पूजा लाउला पञ्चामृत खाउला, प्रभु तिम्रो पूजा लाउला पञ्चामृत खाउला, सधैँ तिम्रो पवित्र मनले हरिहरि निर्गुण गाउला, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती। हे गाईको दुध पञ्चामृत अपुङ्गो जौको पिठो, गाईको दुध पञ्चामृत अपुङ्गो जौको पिठो, तिम्रै कीर्तन भन्दा अरू केही लाग्दैन मिठो, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती। ए कहिले प्रसाद उखु ल्याउँछौँ, कहिले प्रसाद मेवा, कहिले प्रसाद उखु ल्याउँछौँ, कहिले प्रसाद मेवा, सधैँभरि गर्न पाऊँ प्रभु तिम्रै सेवा, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती। हरे कृष्ण।
कति राम्रो भजन।
हरे।
भजन मैले यति राखेँ, अरू कोही साथीहरू बाँकी हुनुहुन्छ भने राख्न सक्नुहुन्छ, नत्र भने समापन गर्ने अनुमति गुरुजीले दिनुहुन्छ।
समापन गरौँ अब। हस्, समापनै गरौँ।
हजुर। ओम गुरु र परमा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। ओम गुरुभ्यो नमः। वयं नमः मह अनुगृहीताः स्मः। उपस्थित सम्पूर्ण दिव्य आत्माहरूलाई आजको गीता स्वाध्यायन क्लास यही नै समापन भएको घोषणा गर्दछु। हस्, जय होस्। हरे कृष्ण।
हरि ओम शान्ति। शुभरात्रि। जय श्री कृष्ण।
शान्ति शान्ति शान्ति।
जय।
शुभरात्रि।
जय पुत्रदा एकादशी। जय श्रीमन्नारायण। हरि हरि।
हरि हरि।